जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabel Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। अझै सम्पर्क राखौँ हाम्रो नम्बर 9115888584। Let's visit today. Free IELTS class, free Korean language class.
DV परे अब के गर्ने? डिभी परेपछिका प्रक्रियाहरू के के हुन्, के के फर्म भर्ने, कहाँ सम्पर्क राख्ने, कसरी डेट बुक गर्ने, इन्टरभ्यूमा के के क्वेसन सोधिन्छ, कहाँ के कसरी। तपाईहरु तनावमा हुनुहुन्छ, युट्युबतिर भिडियोहरू हेर्दै हुनुहुन्छ, टिकटक स्क्रोलिङ गर्दै हुनुहुन्छ, फेसबुकतिर चार्दै हुनुहुन्छ भने सही भिडियोमा क्लिक गर्नुभएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एउटा शर्त छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै भिडियोहरू हामी यहाँहरूमाझ पस्कनेछौँ र डिभी लट्री 2026 का विषयमा यहाँहरूको मनमा लागेका कुराहरू एकदम निर्धक्क भएर कमेन्टमा लेख्नुहोला। म एक्सपर्ट मान्छेहरूसँग भलाकुसारी गरेर आगामी दिनहरूमा त्यसको छुट्टै एपिसोड ल्याउने बाचा गर्न चाहन्छु। यहाँहरूलाई डिभी पर्यो, अल the best. America जाने सपना पुरा होस्, तर अमेरिका पहिला जस्तो छैन, केही चेन्जेसहरू छन्। प्लिज त्यो विषयमा पनि हाम्रा भिडियोहरू हेर्दै गर्नुहोला है। सब्सक्राइब गरेर हो कि होइन साथीहरू? सब्सक्राइब अनिवार्य हो है। तपाईँले सब्सक्राइब गर्दैमा केही बिग्रिनेवाला छैन, प्लिज सब्सक्राइब अनिवार्य छ यदि भिडियो हेर्दै हुनुहुन्छ भने है। My dear and near viewer, अब डिभी परेको छ, रिजल्ट चेक गर्नु भएको छैन भने कसरी चेक गर्ने, अगाडिको भिडियो हेर्नुहोस्, त्यहाँ सबै कुरा छर्लङ्ग बताएको छु, प्लिज हेर्नुहोला। र अझै पनि चेक गर्नु भएको छैन भने प्लिज तपाईहरुले रिजल्ट चेक गर्नका लागि मेरो भिडियो हेरेपछि आफैले मोबाइलबाट चेक गर्न सक्नुहुन्छ, कुनै समस्या रहेन। अब पर्यो, चेक गर्दाखेरि पर्यो, यानि कि फर्स्ट लेटर आयो। फर्स्ट लेटर भनेको के हो? त्यो चेक गर्दाखेरि जुन एउटा स्क्रिनमा तपाईलाई देखिन्छ, डियर मिस्टर फलानु, तपाईलाई चाहिँ सेलेक्ट गरेको छ, ब्ला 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 लामो आउँछ हैन, त्यो फर्स्ट लेटर हो है। अब त्यो परेको छ भने अबको प्रक्रिया के हो त हैन? साथीहरू, सबैभन्दा पहिला यहाँहरूले ध्यान दिनुपर्ने कुराहरू, डिभी परिसकेपछि तपाईहरूले अब एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। यसलाई DS-260 form भनिन्छ। यो सबैभन्दा पहिला भर्नुहोला, तपाईहरूले धेरै ढिला नगर्नुहोला। आज परेको छ भने 10-15 दिनभित्रमा यो फर्म तपाईहरूले भरिसक्नुहोला, किनकि त्यहाँ चाहिँ केस नम्बर हुँदो रहेछ। यो केस नम्बर भनेको चाहिँ त्यो केस नम्बरको आधारमा कति छिटो हुने भन्ने कुरा निर्धारण हुन्छ। सो जसले DS-260 form छिटो भर्नुभयो उहाँहरूको धेरै पहिला हुन सक्छ, नत्र तपाईले जति लेट गर्नुहुन्छ त्यति नै अमेरिका जान पनि ढिला हुन सक्छ। सो सबैभन्दा पहिलो नम्बरमा के गर्नु पर्यो साथीहरू, DS-260 form तपाईहरूले भर्नु पर्यो। यसलाई चाहिँ इमिग्रान्ट भिसा एप्लिकेसन भनेर पनि भनिन्छ है। अब यो DS-260 form कसरी भर्ने भनेर तपाईहरूले मलाई सोध्नुहुन्छ भने यो लामो भिडियो हुन्छ है। त्यस कारणले गर्दा तपाईहरूले कम्तीमा पनि मलाई 50 जना साथीको कमेन्ट आयो र केही टार्गेट छ मेरो लाइकको हैन, 100 जना भन्दा बढीले लाइक गरिदिनु भयो भने म त्यो भिडियो यो कम्प्लिट रूपमा भरेर तपाईहरूलाई डेमो सहित मजाले सिकाउने छु है। सो भिडियोलाई लाइक गरिदिनु होला अर्को भिडियोमा है। अब साथीहरू, DS-260 जुन फर्म छ त्यो एकदमै इम्पोर्टेन्ट भएको हुनाले त्यसले तपाईको पर्सनल डिटेलहरू र तपाईको ब्याकग्राउन्डहरू मागेको हुनाले यो एकदमै इम्पोर्टेन्ट हुन्छ। सो एकचोटि होइन, दुईचोटि होइन, 10 चोटि डिटेल भेरिफाई गरेर मात्रै सबमिट गर्नुहोस्। जहाँबाट भर्दै हुनुहुन्छ भरेपछि तपाईहरूलाई एउटा त्यसको चाहिँ स्याम्पल देखाउनु भन्नुहोस्, तपाईहरूले मजाले क्रस चेक गर्नुहोस् अनि बल्ल मात्रै अगाडि बढ्नुहोस्, सबमिट गर्दै भनिदिनुहोस् है। नत्र मिस्टेक भयो भने बल्ल बल्ल परेको डिभी पनि क्यान्सल भइदियो भने नमज्जा हुन्छ है। त्यस कारणले गर्दा मजाले चेक गर्नु पर्यो है। अब प्रक्रियाको विषयमा कुराकानी गर्नुहुन्छ भने एउटा तपाईहरूलाई स्पोन्सर छान्नु पर्यो, जसलाई होस्ट पनि भनिन्छ होइन, स्पोन्सर। यो स्पोन्सर चाहिँ किन चाहिँदो रहेछ त भन्दाखेरि जस्तै अमेरिका जाने बित्तिकै कहाँ बस्ने, के खाने, कहाँ सुत्ने, एयरपोर्टबाट अलपत्र परिन्छ। यसका लागि अमेरिका सरकारले you have to choose your one sponsor भनेको छ। स्पोन्सर जो कोही पनि हुनसक्छ हैन, गाउँका दाजुभाइ, छरछिमेकी, साथीभाइ जो कोही पनि हुनसक्छ, उहाँहरूलाई स्पोन्सर राखेर तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ यो डिभी लट्री 2026 को लागि है। अब यसका लागि तपाईसँग काहीँ केही विकल्प छैन भने जहाँबाट डिभी भर्नु भएको छ कसै कसैले हेल्प गर्न सक्छन्, हामीले पनि हेल्प गर्छौँ तपाईहरूलाई। प्लिज मेरो यो फेसबुक पेजलाई लाइक गरिदिनु होला, यहाँ म्यासेज गर्नुहोला, यहाँबाट तपाईँलाई केही सपोर्ट हुन्छ है यो जुन स्पोन्सरको लागि चाहिँ।
त्यो जानकारी गराउन चाहेँ। सकभर तपाईहरुले के गर्नु पर्यो, गाउँबाट कोही गएका छन् भने दाजुभाइ आफन्तजनहरू, रिलेटिभहरू धेरै टाढा टाढाका भइदिए पनि any friend can be sponsor है, जो कोहीलाई पनि एकचोटि रिक्वेस्ट गरिदिनुहोस्, भइहाल्छ। यो I think यति चाहिँ तपाईहरुले गर्नै पर्छ। स्पोन्सरकै कारणले गर्दा चाहिँ फेरि तपाईको प्रोसेस रोकिनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो है। सो स्पोन्सर खोज्नु पर्यो अबको प्रोसेसमा पनि है। अनि गएको केही समयपछि ग्रिन कार्ड आउँछ। त्यो ग्रिन कार्ड चाहिँ जुन एड्रेस व्यक्त गर्नुभएको छ नि, जो साथीलाई स्पोन्सर राख्नु भएको छ, जुन एड्रेस तपाईँले मेन्सन गर्नुभएको छ त्यही एड्रेसमा त्यो ग्रिन कार्ड आउने हुँदा यो एकदमै इम्पोर्टेन्ट छ है। अब त्यसपछि तपाईले के गर्नु पर्यो भने यो फर्म भर्नका लागि केही डकुमेन्टहरू आवश्यकता छन्, जुन डकुमेन्टहरू सुरुमा तपाईहरुले ग्यादर गर्नु पर्यो। अब ती डकुमेन्टहरू के के हुन सक्छन् भनेर म सर भनिदिन्छु। एक नम्बरमा भ्यालिड पासपोर्ट है, भ्यालिड पासपोर्ट चाहियो। त्यसपछि तपाईको पुलिस रिपोर्ट अनिवार्य छ, बर्थ सर्टिफिकेट अनिवार्य छ, म्यारिज सर्टिफिकेट अनिवार्य छ, डिभोर्स हो भने डिभोर्स सर्टिफिकेट अनिवार्य छ, एजुकेसन सर्टिफिकेट अनिवार्य छ। एजुकेसन सर्टिफिकेटमा व्याख्या गरिहालेँ मैले, जुन सर्टिफिकेट तपाईसँग छ त्यही मात्रै हो। ब्याचलर रनिङ छ भने don't include bachelor certificate, complete छ भने it does not matter है, नत्र तपाईले सर्टिफिकेट जे सर्टिफिकेट पास गर्नुभएको छ क्लियर छ त्यो मात्रै सबमिट गर्नुहोला है। अनि त्यसपछि तपाईको म्याचिङ डकुमेन्ट, म्याचिङ डकुमेन्ट भनेको नागरिकतामा जस्तै मेरो नाम बसन्त नेपाल, BASANTA, BASHANTA छ, त्यो स्पेलिङहरू इरर छ भने यो र यो एउटै हो भनेर प्रुफ गरेको डकुमेन्ट हुन्छ, त्यसलाई म्याचिङ एउटा डकुमेन्ट हुन्छ, त्यो पनि बनाउनुहोस्। नामहरू मिस्टेक छ भने सबै हेर्नुहोला पहिला हैन। पुलिस रिपोर्टमा नाम सेम हुनु पर्यो, एजुकेसन सर्टिफिकेटमा, DS-62 फर्ममा, पासपोर्टमा, राष्ट्रिय परिचय पत्रमा, नागरिकतामा सबैमा नाम एड्रेस सब सेम भएको हुनुपर्छ, त्यो म्याचिङ डकुमेन्ट बनाउनु होला है। अनि त्यसपछि म्याचिङ भनेको प्रुफ हुन्छ नि हैन। अनि त्यसपछि नागरिकतालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ, त्यो पनि गर्नुहोला। त्यसपछि साथीहरू 2x2 को फोटो है, अनि मेडिकल रिपोर्ट पनि कम्पलसरी छ। यो मेडिकलमा के के चेक हुन्छ म नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु, सब्सक्राइब गरिदिनु है साथीहरू, सब्सक्राइब। अब त्यसपछि आएर यो सबै डकुमेन्ट DS-62 फर्ममा जे जे डकुमेन्ट तपाईँले भरेको हुनुहुन्छ ती डकुमेन्ट ओरिजिनल एउटा फाइल बनाएर इन्टरभ्यूको दौरानमा लाने हो है। त्यसपछि तपाईहरुलाई DS-62 form भरेर यो डकुमेन्ट रेडी गरिसकेपछि अब तपाईको के हुन्छ भने वेट फर the interview, इन्टरभ्यूको लागि वेट गर्ने हो। अब डिभी इन्टरभ्यूमा पनि धेरै मान्छेहरू फालिँदा रहेछन्, के के क्वेसन सोध्छ यो पनि म नेक्स्ट भिडियोमा मजाले तपाईहरुलाई लाइभमा देखाउँछु है, लाइभमा देखाउँछु। सो इन्टरभ्यू पनि हेलचेक्राइ नगर्ने, ए मलाई पास भइहाल्छु नि त्यस्तो नसोच्ने, इन्टरभ्यूमा फेल भएका रेकर्डहरू धेरै छन् है। र बिचमा बोल्न चाहे डिभी पढ्दैमा अमेरिका गइन्छ भन्ने छैन, भएको काम जागिर व्यापारबाट हात धुने होइन, निरन्तर अगाडि बढाउने, जे होला होला प्रक्रिया पनि अगाडि बढाउने, आफ्नो कामहरू पनि मजाले अगाडि बढाउँदै गर्ने, जागिर नछोड्नु होला है। केस नम्बर कति छ त्यो हेर्नु होला। केस नम्बर धेरै छ भने तपाईँको चान्स कम हुन्छ, थोरै छ भने 1 2 3 4 गर्दै 500 सम्म छ भने अलिकति चान्स हाई हुन्छ, विगतका रेकर्डहरूले यो बताएका रहेछन् है। अब त्यसपछि आएर इन्टरभ्यूका लागि तपाईहरुले सोधिने प्रश्नहरू युट्युबहरूमा हेर्दै गर्नु पर्यो अलिअलि हैन, त्यो स्टडी गर्नु होला, गुगलिङ गर्नु होला हैन, त्यहाँबाट तपाईहरुले बुझिहाल्नुहुन्छ। एक्ज्याक्टली डिभी परेपछिको प्रोसेसिङहरू धेरै छैन, यति नै हो। तर यो आफैले गर्न सक्नुहुन्न भने कन्सल्टेन्सीहरूलाई अथवा हामीलाई सम्पर्क राखेर हामी प्रोसेस अगाडि बढाउन सक्छौँ। यो जुन पेज छ यो पेजमा लाइक गरेर म्यासेज गरिदिनु भयो भने will help you for the entire process my dear and near viewer है। सो डिभी परेपछिको प्रोसेस यही नै हो। योभन्दा बढी केही क्वेसनहरू छन् भने तपाईँको मनमा के लागेका छन् भने प्लिज मजाले कमेन्टमा लेख्नुहोला। र बिचमा एउटा कुरा यहाँहरूलाई अलिकति व्याख्या गर्न चाहेँ, यहाँहरूले गर्नै नहुने गल्ती DS-260 फर्ममा चाहिँ के हो भने तपाईँले त्यतिखेर सिङ्गल लेख्नु भएको थियो हैन, र अहिले त्यसभन्दा पछाडि बिहा गर्नुभयो, अब तपाईँले श्रीमतीलाई श्रीमानलाई लाने सोचमा हुनुहुन्छ भने त्यसो नगर्नुहोला, त्यसो नगर्नुहोला, त्यसले तपाईँलाई डुबाउँछ है, तपाईँको फर्म क्यान्सल हुन्छ। एक नम्बर यो ध्यान दिनुहोस्। र अर्को कुरा के हो भने साथीहरू, अब डिबी परिसकेपछि त के हुन्छ भने तेरो सबै पैसा म हालिदिन्छु हैन, सबै पैसा हालिदिन्छु, मलाई पनि लैजान भनेर हत्त नपत्त कोर्ट म्यारेज गरेर तपाईहरुले उहाँको नाम पनि DS 260 फर्ममा हालिदिनु भयो भने यसले पनि तपाईलाई तनाव सिर्जना हुन्छ है। अनि 12 क्लियर थिएन, ए 12 पास भइहाल्छु नि त्यतिखेरसम्म भन्नुभयो, तर 12 को सर्टिफिकेट छैन भने तपाईको क्यान्सल हुन्छ, यो पनि समस्या भयो हैन। यो कुराहरूलाई ध्यान दिनु पर्यो तपाईहरुले वास्तवमा है, नत्र उयो फेरि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै के किन होला भनेर डिबी भरेको त्यो पनि सानो मिस्टेकले तपाईको अगाडि चाहिँ प्रक्रिया अगाडि बढेन भनिसकेपछि प्रब्लम भयो। सो यही नै हो साथीहरू, समग्रमा भिडियोले केही इन्फर्मेसन मिल्यो जस्तो लाग्छ, केही जानकारी मिल्यो जस्तो लाग्छ। Keep watching, keep loving, keep supporting my YouTube channel.